यता सरकार पनि मजा के छ भने मन्त्री क्वाटर बनाउनलाई भ्रष्टाचार गर्नलाई पैसा चाहिन्छ, जति प्राइस बढ्यो त्यति भ्याट बढी आउँदैछ। यदि 400 को भ्याट सिमेन्ट प्राइस भयो भने त भ्याट त त्यस्तो 52 रुपियाँ मात्र आउने हो नि, तर 600मा बेच्यो भने त त्यसको त 73 78 रुपियाँ आउने हो नि। त्यो सरकार आफै कालाबजारीको एउटा प्रतिनिधि पात्र हो। किनकि एउटा कुरा के भने सरकारलाई राजस्व चाहिएको छ, राजस्व चाहियो केमा? जनता मारेर। किनकि उहाँहरूले निर्माण व्यवसायीको अध्यक्षमा एकदम पूर्ण सहमत उहाँले 50% भन्नु, 25% मात्रै व्यवसायीले सिमेन्ट युज गर्छ, 75% नेपाली जनताले युज गर्छ। घर बनाउनुको नाउँमा, सेप्टिक ट्याङ्क बनाउनुको नाउँमा या अन्य केही काम, या जनता मार्नुपर्छ कि जनता मारेर हामी अरबपति हुने हौँ, जनतालाई त कसैले छैन। तेस्रो कुरा के भने मैले यो सिमेन्ट यदि त्यो बेला उत्पादन अहिले लोड सेडिङ भएको छ, उहाँको भनाइ अनुसार 12 घन्टा लोड सेडिङ छ, हामी फेरि एकचोटि विद्युत प्राधिकरणको एमडीलाई बोलाएर कुरा गर्नै पर्छ, 12 घन्टा छ कि छैन, उहाँहरूले लेखित दिनुपर्छ कि 12 घन्टा हाम्रो उद्योगमा लोड सेडिङ छ, कुटाउँछ, त्यो लिनुपर्छ हामी आधै। र नेक्स्ट बैठकमा हामी विद्युत प्राधिकरण र ऊर्जा मन्त्रालयलाई बोलाएर सोध्नुपर्छ कि 12 घन्टा लोड सेडिङ छ भने इन्डियामा चाहिँ बङ्गलादेशमा किन विद्युत बेच्ने, पहिला हामीले आफ्नो मार लाउनुपर्छ। त्यस कारणले यो लोड सेडिङको नाउँमा र उहाँको कस्ट इफेक्टिभ एउटा कमिटी बनाऊ। यदि यसको साँच्चै मिलान भने उहाँ भन्नुहुन्छ कि मेरो घाटा हुन्छ, 1 किलो सिमेन्टको यति बढ्दाखेरि मानौँ 5-10 रुपियाँ बढ्यो, 20 रुपियाँ बढ्यो, एकैचोटि 100 रुपियाँ 200 रुपियाँ बोराको बढ्दैन लागत। उहाँ हचुवाको भरमा सिधै हुन्छ, किनकि यहाँ प्राइस एसेसमेन्ट सिस्टमै छैन। कसले त्यसले रेगुलेट गर्ने? प्राइस त हामी रेगुलेट गर्नु पऱ्यो नि, किन राज्य के को लागि? यदि सबैले जे मन लाग्छ भने त्यही गऱ्यो भने त राज्यको त आवश्यकतै छैन नि। किन चुनाव हुने, किन सांसद हुने, किन प्रधानमन्त्री, किन प्रधानमन्त्रीलाई गाडी दिने, किन प्रधानमन्त्रीको अफिस बनाउने? यदि राज्य आफ्नो आफ्नो मन लागि गऱ्यो भने उहाँले निर्माण व्यवसायले मन लाग्यो म यही अनुसारको टेन्डर हाल्छु, अर्को सिमेन्टवालाले भन्छ कि म उत्पादन गर्छु, मेरो काम हो 800मा बेचौँ चाहे 1200मा बेचौँ, राज्यलाई ओपन बोर्डर छ, खुला गरिदियो, कुनै ठाउँ अनुसार चाहिँदैन। यदि हामी जनतालाई जनता राज्यको लक्ष्य नै के हुन्छ, राज्यको स्थापना नै पोलिटिकल साइन्सको त्यो अनुसार जनताको लागि, जनता सेन्टरमा हुन्छ। यहाँ के छ, व्यवसाय सेन्टरमा छ, सरकार सेन्टरमा छ, त्यस कारण जनता जहिले पनि छ। म्याद थप हटाउनु कन्ट्र्याक्ट सिस्टमबाट हामी प्रधानमन्त्री भने सबभन्दा पहिला म्याद थप हटाउने, जतिमा आलोचना गर्ने म्याद थप्ने, कर्मचारीलाई त्यो खाममा पैसा हाल्दै म्याद थप्दै जाने र प्राइस स्टेसन गर्दै जाने, जसको कारण 14 अरबको पोखरा एयरपोर्ट यही समिति भए चाहिँ 21 अरबमा बन्यो, 7 अरबको स्टेसन हुन्छ। त्यो त भ्रष्टाचार हो नि, त्यो त नेता र ठेकदार र कर्मचारी मिलेर खाएको नि। यो जुन लुट कम्पनी जुन बनाएको छ नेपालमा, यसलाई लुट तन्त्र भनौँ, नेपालको ब्राकेटमा लेखौँ लुट कम्पनीको देश। लुट कम्पनीमा के छ, जसले जहाँ फाइदा छ। अहिले प्रधानमन्त्रीलाई 5जना व्यापारी गएर अलिक पैसा दिदियो होला, ल कालाबजारी छुट 20% हटाऊ, त्यो सिलिङ हटाऊ, 30% भन्दा बढी केही फाइदा लिनु छ। त्यो प्रधानमन्त्रीलाई त कठेरामा खडा गर्नुपर्छ, त्यो अध्यादेश दिनु मिल्छ। र सत्ता दलको अध्यक्ष हामी त एकदम सुशासन कायम गर्नलाई आर्थिक गतिविधि बनाउन गरेको, त्यसबाट आर्थिक गतिविधि हुन्छ, त्यसबाट झन् बिचौलियाकरण बढ्छ, जो सीमित बिचौलियाको हातमा राज्यको पुँजी जान्छ र आम जनता कङ्गाल हुन्छ र आम जनताको पलायन हुन्छ, र त्यो पुँजी पनि पलायन हुन्छ, किनकि ठुलो पुँजी नेपालमा राख्न सक्दैन कसैले, किनकि नेपालको अस्तित्व नै खतरामा छ। त्यस कारणले मैले के आग्रह गर्न चाहन्छु कि यसमा समितिबाट नै एउटा कमिटी गठन गरौँ र प्राइस निर्धारण गरौँ। किनकि उद्योग मन्त्रीलाई प्रधानमन्त्री भन्छ ल यो हाम्रै व्यवसायीहरू छ, हाम्रै पार्टीको अहिले भर्खर उहाँ अर्थनीतिक संस्थाले बनायो कि मैले आफ्नो पार्टीको लागि सिग्नेचर ल्याएर सम्झौता गराएँ, त्यो पार्टी पछि जुन सबै सङ्घ संस्था बनाएको छ त्यो नेपालको दुश्मन हो, नेपाली जनताको दुश्मन, त्यसबाट राष्ट्र बन्दैन। चाहे युनियनको कुरा होस् चाहे व्यवसायको कुरा होस्, व्यवसायी आफ्नो आफ्नो गर्ने, युनियन बनाएर के काम, आफ्नो सिमेन्ट फ्याक्ट्री छ, आफ्नो सिमेन्ट फ्याक्ट्रीको राम्रो बनाउने, त्यो 5जना सिमेन्ट फ्याक्ट्रीलाई किन भेट्ने, अब बिहे व्रतमा भेटौँ न। तर सङ्गठित गरेर जुन राज्यलाई मारमा जनतामा मारमा पार्नुहुन्छ त्यसको म खिलाफमा छु। त्यस कारण मेरो सभापतिसँग विनम्र अनुरोध छ कि यो सिमेन्टको प्राइस को रेगुलेट गर्न यही समितिबाट एक्सपर्टहरू राखेर, टेक्निकल एक्सपर्ट राखेर निर्धारण गरौँ। मन्त्रालयले गर्दैन, किनकि सरकारमाथि हामीलाई विश्वास छैन। सरकारमाथि होइन, मलाई होइन, म त एउटा जनप्रतिनिधि हो, जनतालाई विश्वास छ। जनतालाई विश्वास नभएको सरकारको जिम्मा दिएर हामी पन्छिन मिल्छ। धन्यवाद।
यति रातारात यो स्तरको डबल चाहिँ बढाउन मिल्छ त? अचानक के सङ्कट आइरहेको, क्राइसिस आइला तपाईँहरू फ्याक्ट्रीहरूलाई चाहिँ तत्काल 400को माल 800 पुर्याउनु पर्यो। त्यो कुनै पनि हालतमा तपाईँहरू चाहिँ यो जायज छैन। यो जो महँगाई कालाबजारी त चाहिँ अरूमा नि व्याप्त छ, सिमेन्टमा जो देखिएको छ प्रत्यक्ष आएको छ, उजुरी पनि आएको छ। त्यस कारणले गर्दा कुनै पनि हालतमा यो तपाईँहरूको चाहिँ मूल्य निर्धारणलाई स्वीकार्न सकिन्न। भले सरकारको तर्फबाट व्यवस्थित ढङ्गले यसको नेतृत्व गर्नुपर्ने, अनुगमन गर्नुपर्ने, नियमन गर्नुपर्ने अब माननीय मन्त्रीज्यू यहीँ हुनुहुन्छ। के अप्ठ्यारो पर्यो र तपाईँले कालाबजार ऐन चाहिँ ऐन नै संशोधन गर्नु पर्यो होइन? तपाईँले कालोबजार ऐन संशोधन गरेर के गर्नुभयो? 20% बढी मुनाफा लिएर चाहिँ बिक्री वितरण गरियो भने कालोबजारी ऐन अन्तर्गत कारवाही गर्ने जो अथोरिटी छ, अधिकार छ, त्यही अधिकारलाई तपाईँले विस्थापन गर्नुभएको छ। किन गर्नुभयो? यही सिमेन्टको भाउ बढाउन, अरू व्याप्त कालाबजारी चाहिँ महँगी चाहिँ कायम गर्न, जनतामा मार पैदा गर्न। यो जवाफ माननीय मन्त्रीज्यू यहीँ भएको नाताले मैले तपाईँसँग चाहिँ अब किनभने मन्त्री परिषदका आधिकारिक व्यक्ति यहाँ आइपुग्नु भएको छ, के अप्ठ्यारो पर्यो र चाहिँ अब कालोबजारीलाई वैधानिकता दिनुपर्ने परिस्थिति पैदा भयो। दोस्रो, यसै सँगसँगै तपाईँहरूले अर्को पनि चाहिँ त्यहाँ अध्यादेश मार्फत ऐन संशोधन गर्नुभएको छ कि 3 करोडसम्मका कर छलीका मुद्दा नलाग्ने भने के हो त्यो मैले पनि बुझ्न सकिनँ। 3 करोडसम्मको चाहिँ अब कर छलीमा मुद्दा नलाग्ने यो पनि बुझ्न सकिएको छैन, कहाँनिर चाहिँ अब समस्या पर्यो। अध्यादेश मार्फत यसरी चाहिँ अब बिचौलियाहरूसँग केन्द्रित रहेर चाहिँ तपाईँले ऐन संशोधन गर्नुपर्ने हो, माननीय मन्त्रीले भन्नुहुनेछ। र अर्को कुरा यहाँ निर्माण व्यवसायी सङ्घसँग डी साहबले भन्नु, निर्माण व्यवसायी सङ्घ र सिमेन्ट उत्पादक सङ्घ बिचमा सहमति हो भन्नुभयो। निर्माण व्यवसायी सङ्घले मात्र सिमेन्टको उपभोग गर्दैन, जनताले पनि गर्छ, जनतालाई पनि केन्द्रमा राख्नुपर्छ। मूलभूत रूपमा अहिलेको दर रेट कायम गर्दाखेरि उत्पादित वस्तुको मूल्य, त्यसपछि बजार मूल्य चाहिँ निर्धारण, मूल्य निर्धारण त गर्नुपर्ने हुन्छ नि, हामीले गर्नुपर्ने, सम्बन्धित उद्योगलाई नै दिने छ। हामीलाई चाहिँ तपाईँले भन्नुभयो होइन, हाम्रो ऐन अन्तर्गतै त्यस्तो छ भन्नुभयो, त्यो कुरा हो भनेदेखि त ऐनमा संशोधन गर्नुपर्ने हुनसक्छ। किनभने कहीँ न कहीँ नियन्त्रण त, अनुगमन र नियन्त्रण त चाहिन्छ नि, सोचे चाहिए त बढाउने। यो त कुनै कसैलाई पनि कमसेकम उत्पादित वस्तुको दर रेट त्यसपछि बजार मूल्यसँग सम्बन्धित चाहिँ के चाहिन्छ, 20% नबढाइकन जसरी अहिलेसम्म हामीले चाहिँ बिक्री वितरण गर्ने जो वातावरण बनेको छ, यो अध्यादेश पनि खारेजै गर्नुपर्छ। यो अध्यादेश जन उत्तरदायी छैन होइन, हामीलाई राज्यलाई पनि घाटा लाग्छ। त्यस कारण अध्यादेशको पनि हामीले निर्ममतापूर्वक यो विरोध गर्छौँ र सँगसँगै यो सिमेन्टको डबल जो बढाउनु पर्ने परिस्थिति पैदा भएको छ भनेर तपाईँले अलिक नक्कली कुरा गर्नुभएको छ, यसलाई चाहिँ स्वीकार्न सकिन्न। र जहाँसम्म लोड सेडिङको कुरा छ, लोड सेडिङ हामीलाई थाहा छैन, लोड सेडिङ हुन्छ भनेर हामीले बुझेका छैनौँ, लोड सेडिङ मुक्त भयो भनेर बुझेका छौँ। अझ अरू अतिरिक्त सुविधासँग सम्बन्धित नहुँदा त अतिरिक्त सुविधा दिएको थियो भनेर अहिलेसम्म हाम्रो डेडिकेटेड फिल्टर ट्रङ्क लाइनको विवाद अझै जारी नै छ। त्यो बेलाको कुरा लोड सेडिङ मुक्त भएपछि तपाईँले त्यो सुविधा आवश्यक परेन, लिनु पनि भएको छैन भन्ने छ। यदि लोड सेडिङै हो भने सम्बन्धित मन्त्रालय र सम्बन्धित संस्थासँग बसेर फेरि सार्वजनिक लेखा समितिले यसको चाहिँ उचित छानबिन गरिन्छ र तपाईँहरूलाई चाहिँ विद्युत उत्पादन उपलब्ध गराउने विषयमा सरकारको तर्फबाट प्रतिबद्धता जाहेर गर्नुपर्छ र तपाईँहरूले उत्पादित वस्तु र बजार मूल्यको बिचमा चाहिँ अब दर रेट कायम गर्ने विषयमा चाहिँ सरकारले दिएको निर्देशनलाई चाहिँ पालना गर्नुपर्छ र सरकारलाई सार्वजनिक लेखा समितिले चाहिँ निर्देशन दिनुपर्छ र निर्देशन एउटा प्राविधिक कमिटी बनाएर नै त्यसपछि अब निर्देशन केमा दिनु, अनुमानको भरमा दिएर त हुँदैन। अहिलेको पछिल्लो परिस्थिति, उत्पादित मूल्य, त्यसपछि बजार मूल्य, त्यो बारेमा पनि कमसेकम छानबिन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने भएको हुनाले छुट्टै एउटा प्राविधिक समिति विज्ञसहितको चाहिँ एउटा।
आफूले उत्पादन गरेको उत्पादन मूल्यको चाहिँ निश्चित प्रतिशत नाफा लिएर, अहिले त भन्न मिलेन कालोबजारी, हिजोसम्म हामीले भन्थ्यौँ कालोबजारी भनेर, अहिले त सरकारले विधेयक लिएर आएर कालोबजारी गर्ने छुट त दिइसकेको अवस्था छ। अब आज म कालोबजारी त भन्दिनँ, अत्यधिक रूपमा चाहिँ सिमेन्टको मूल्य वृद्धि भयो, उहाँले समायोजन गर्नुभयो, मूल्य वृद्धि गर्नुभयो, तर उत्पादन कटौती गरेर अहिले सिमेन्ट प्राप्त गर्ने अवस्था पनि भएको छ भएन। किनभने हामीले सिजनमा कार्तिक महिनासम्म चाहिँ असारदेखि कार्तिक महिनासम्म यो सरदर सिमेन्टको मूल्य 400 रुपियाँदेखि 500 रुपियाँ उद्योगमा थियो। अहिले एकदमै न्यून भएको उद्योगको मूल्य 630 रुपियाँ होला अहिले उहाँले भन्नुभयो, र अधिकतम 838 रुपियाँको बिल काटेको, उद्योगकै मैले बिल काटिरहेको छु, मैले यो कुनै उद्योगभन्दा बाहिरको कुरा गरिरहेको छैन, उद्योगकोमा यत्रो रकम लिएको अवस्था छ। र अब हामीले साँच्चै नै अब 7 वर्ष अगाडि 950 रुपियाँ थियो, म धन्यवाद दिन्थेँ हिजोसम्म होङ्सी जो अन्तर्राष्ट्रिय ब्रान्ड नेपाल आएर सिमेन्टको चाहिँ कार्टेलिङलाई गत वर्षसम्म पनि सिमेन्टको कार्टेलिङलाई रोकेको थियो। यो वर्ष उहाँहरूले होङ्सीलाई पनि प्रभावित गर्न सफल हुनुभयो र आज हामीले सिमेन्टको मूल्यमा चाहिँ दोब्बर वृद्धि खेपेकै छौँ। यदि त्यो सही छ भने 77 जिल्लामा जिल्ला दर रेट आउँदै गर्दाखेरि काठमाडौँमा डेलिभरी रेट 580 रुपियाँ कायम भएको छ भने आज 1000 रुपियाँ पुग्दै गर्दाखेरि त्यसको पुनर्मूल्याङ्कन किन हुँदैन? यदि यसै गरेर पुनर्मूल्याङ्कन गर्ने हो भने राज्यको विकास निर्माणको लागत कति बढेर जाने? एउटा सामान्य घर बनाउने 80 लाखको घर बनाउनेलाई अहिले 15 लाख रुपियाँ अतिरिक्त खर्च आएको छ एउटा सामान्य उपभोक्तालाई। भन्दाखेरि यसरी अत्यधिक रूपमा सिमेन्टको चाहिँ मूल्य वृद्धि भएको छ। अब कालोबजारी भन्नु मैले पाइनँ, अत्यधिक रूपमा मूल्य वृद्धि भएको छ। लगभग मैले 75% भन्थेँ, अब आज मसँग प्राप्त भएको डाटाले त्योभन्दा पनि माथि पुगेको अवस्था छ। अब हामीले त्यो नै हाम्रो नियति हो भने र राज्यले मङ्सिर 18 गते मान्य मन्त्रीज्यूको रोगरा भएको कुराको विषयमा आज हामी माघको 9 गते पनि छलफलमै छौँ भने यो त प्रोलङ गरेर जति सक्छ अवधि थप गरेर उहाँहरूलाई चाहिँ राज्यबाट संरक्षण भएको छ म भन्दैछु। आज पनि हामी छलफलै गरिरहेछौँ। यो छलफलै गर्ने भने जति दिन उत्पादन चाहिँ उहाँहरूले बढीमा बेच्न सक्छ, बेच्ने समय चाहिँ उहाँहरूलाई उपलब्ध गराएको छ। यस्तो कुराहरू चाहिँ हुनु हुँदैन जस्तो लाग्छ। एउटा नेपाली नागरिकको हिसाबले, एउटा व्यवसायको हिसाबले हामी चाहिँ यो राज्यसँग, सरकारसँग हामी अभिभावकत्व ग्रहण गरिदिनु पर्यो। हामीलाई यस्तो समस्या परेर मान्य मन्त्रीज्यूलाई हामीले उजुरी हाल्यौँ, उहाँले बोलाउनु भयो, उहाँसँगै बसेर छलफल भयो र छलफल 18 गते, मङ्सिर 18 गते भएको छलफल पछि चाहिँ अझ थप सिमेन्टको मूल्य 100 रुपियाँ बढेको छ। त्यसपछि पनि 100 रुपियाँको हाराहारी सिमेन्टको मूल्य बढेको छ। भन्दा यसरी सिमेन्टको मूल्यहरू बढ्दै जाँदाखेरि हामीलाई चाहिँ एकदमै ठुलो समस्या परेको छ। उहाँहरूले भनेको एक दुईवटा कुरा जुन यो लोड सेडिङको कुराहरू छ भने लोड सेडिङलाई पर्ने भार कति हो, त्यो साँच्चै नै लोड सेडिङ भएको छ भने राज्यले किन बिजुली निर्यात गर्छ हाम्रो उद्योगीहरूलाई चाहिँ बढी मूल्यमा चाहिँ लागत मूल्य बढाउने गरेर, यो सबै कुरा त राज्यले ध्यान दिनु पर्यो। र आम रूपमा सामान्यभन्दा सामान्य व्यक्ति पनि यसबाट प्रभावित भएको छ, ठुला ठुला परियोजनाहरू पनि प्रभावित भएको छ। राज्य अहिले भइरहेको योजनाहरूलाई कार्यान्वयन गर्न असक्षम भइरहेको छ। 6.5 खर्बका योजनाहरू हामीसँग सम्झौता गरेको छ, कतैबाट पनि त्यो योजनालाई चाहिँ कार्यान्वयन गर्न सक्ने कोषहरू उपलब्ध हुने हामीले देखेको छैन। त्यसैले गर्दाखेरि उहाँहरूले चाहिँ जति पनि निर्माण उद्योगीहरूलाई सामग्रीहरू प्रदान गर्नुभएको छ, पक्कै पनि उहाँहरूले भन्नु कुरा यसमा चाहिँ सत्यता छ कि उहाँहरूको चाहिँ बाँकी बक्यौता उठाउन निर्माण उद्योगीलाई धेरै नै बाँकी छ। भन्दाखेरि एउटा निर्माण उद्योगीसँग बाँकी बक्यौता उठाउन बाँकी रहेको चाहिँ आम उपभोक्तालाई त्यसको मार पर्ने। हिजो हामीले कम्पिटिसनमा चाहिँ 300-400मा बिक्री गऱ्यौँ भनेर भन्दै गर्दाखेरि आज त्यसको पूर्ति गर्नको लागि पनि हामीले मूल्य समायोजन गरे हौँ भनेर भन्दै हुनुहुन्छ। भन्दा यो कानुन त सही छ कि गलत छ लेखा समितिले ठहर गरोस् र यस्तो किसिमले अमानवीय हिसाबले चाहिँ अहिले जुन मूल्य वृद्धि भएको छ त्यो मूल्य वृद्धिमा चाहिँ सबैको ध्यान आकर्षण होस् र यसलाई हिजोकै दिनबाट कति मूल्य वृद्धि भएको छ त्यसलाई चाहिँ रिफन्ड हुने गरेर चाहिँ निर्णय गरियोस् भन्ने मेरो अनुरोध।